बोय, यो त झोलै फाडेर निस्किने जस्तो गरेको छ यार। बहुत स्ट्रङ छ यो त यार। अस्ति त 2 दिन राख्दाखेरि अलि उ भयो क्या हो त्यो।
त्यो शान्त थियो। अनि त्यो चाहिँ अब हामीले खुला केजमा राखेको नि त, खुला
हो, यो त अब प्याकिङमा।
भएर अलिकति।
Oh my God, यार।
जसरी हिउँको चाहिँ एकजना आउन उसलाई कपडा टाङ्गो।
यो हिजो
एकदमै फास्ट हुन्छ यिनीहरू चाहिँ है।
अजिङ्गरलाई।
एकछिन बस्छ कि भनेको। हिजो अब यसले समातेको आहारा पनि खान पाएन।
हो, त्यही भएर नि यो चाहिँ एकदम। सर, यो सर्पले मान्छे चिन्छ?
त्यसरी चिन्दैन सर।
त्यहाँ ओइ फोटो खिच्छ भन्ने चाहिँ होइन छ।
होइन।
होइन सागर सर, फोटो खिच्छ भन्थे है। यो त जति टाढा भयो नि एकदम फास्ट फर्किने होइन।
एकदमै एक्टिभ छ। अस्तिको भन्दा अलिकति धेरै रिसाइरहेको छ।
हो, हिजो अब त्यत्रो खान्की अब। यो मुडमै छैन के। 2 दिन अगाडि मात्रै पनि यही ठाउँमा किङ कोब्रा ल्याएर सुरक्षित वासस्थानमा छोडिएको थियो। अहिले फेरि 2 दिन पछाडि हिजो अजिङ्गरसँग लड्दै गरेको अवस्थामा गोठमा भेटिसकेपछि अजिङ्गर र सर्प यो किङ कोब्रा दुवैलाई चाहिँ उद्धार गरेर आज जङ्गल लिएर आइएको छ र यसलाई खास गरी आज नारायणी पार गराउने भनिएको छ। आजको निकै नै एग्रेसिभ देख्न सकिन्छ। यो एकदमै छिटो मुभ गरिरहेको छ, देख्न सकिन्छ।
यो है घुम्मै उडिया के फेरि। दोस्री हुको अन्त मान खोली त म। दोस्री हुको बुढिया मोर लौठिनको।
अनि त वो कथर भान दियो। नयाँ हुक निकाल न।
कमान तोडेर त फा फा गर्छ।
कपडा यहाँ से निस्कयो। अनि लान्छु न, अनि म खोल्नु झिक्न चाहिँ खोलेकै।
पहेँलो पाता हुँदैछ यसको।
जति छिप्पियो एडल्ट भयो, यो अगाडिको फ्रन्टको त्यति पहेँलो देखिन्छ।
ए
परेको चाहिँ सेतो, पहेँलो मिक्स हुन्छ। परेको सेतो पाता हुन्छ, सेतो कालो।
होइन, ओके, हमरा के देखले त हिंसा तनाव से भग्छ कि अपने भग्छ, तर अखनी म एकले गइँदै भने सानो सानो भगायो भने त किसे करी।
नभरान चाहिँ करेन्ट जस्तै हुँदो रहेछ है माथिको। पहाड होइन, निकालेर।
पहाडमा तराईको साँप कससिन, तराईमा पहाडको साँप।
पहिला मारिन्थ्यो कि मान्छेहरू।
आउन त जाउँ, आउन त जाउँ,
छोडिदिउँ सर। के भन्छ
जान दिनु है।
ल, फेरि अस्ति चाहिँ दायाँ बायाँ त हुन्न सर।
कति ठुलो हुन्छ, अझै ठुलो हुन्छ।
छैन, यहाँ चाहिँ सर्र झर्ने छ। यिनीहरूको वयस्क चाहिँ 16देखि 18 फिटसम्म अहिलेसम्मको रेकर्ड छ।
हजुर
यो चाहिँ एभरेज साइज हो, यो यतातिर पाइने।
हजुर। कति चाहिँ नापन गर्नुभयो? 1 मिटर।
यो करिब 3 मिटर आसपासमा।
यसका म दिने घुस्टकी सर आइन्छ घुस्टोमा।
50 केजी।
घुस्टो घुस्टकी सर। घुसट।
ओ।
खिच्नु सर, खिच्नु खिच्नु।
ओ my God.
यो त माथि माथि गइदिन्छ कि फेरि।
ए, पुरै स्पिड।
त्यहाँ अझैको ठाउँमा गएर फेरि खान्छ।
है, त्यो त सिधै गइदियो त।
कहाँ पुगिसक्यो? अनि त 3 मिनट पुग्यो, माथि माथि आयो।
यसले अहिलेको खान कि भेटाउँछ क्या यसले यार?
हेर्दैन अजिङ्गर त
अब केही त भेट्नै पऱ्यो नि।
खानै पऱ्यो नि।
ऊ त्यहाँ हेर्न, ओम जस्तो के त्यो।
खतरा जौल देखाएर छ नि त। जाइदो कति
ल
छोड्दै हुन्छ।
जाइदो कति खतरा छोबर देखाएको छ कि बच्चो छन्।
यस्तो दामी हुन्छ यिनीहरू
बच्चो
यसले त
बच्चा।
खतरा छोबर देखाएको छ कि।
सबभन्दा बिख्रानी यसले काटेको फेरि।
छोडिदिउँ।
हुन्छ।
छोडिदिउँ, जान दिउँ। पाइथनलाई छोडिदियो भने एकलट।
बनार भएर
यही हो लड्ने त्योसँग।
ए।
त्यो टोकेको ठाउँमा चाहिँ उसको घाउ भएको छ, अलिअलि सुन्निए छ होइन, तर खोइ कसके अग्निसम्म चाहिँ सहले
त्यो बिचमा सबै टोकेको घाउहरू।
एन्टिभेनम निकाल्छ क्या जस्तो लाग्यो मलाई यसले।
घाइते चाहिँ भएको छ। यो टोकेको ठाउँहरू हेर्नुहोस् न,
ऊ सबै त्यहाँ रातो रातो छ ऊ त्यहाँ
पुरै यो स्वेलिङ भएर सुन्निएर
सुनेर मर्नुपर्ने हो। हुन्छ हुन्छ, पछाडि आउनु।
ड्राई बाइट मात्र होला कि नत्र त त्यत्रो
यो ढाडको यो सुन्निएको सबै टोकेको हो यो यसले।
यस्तो साइडमा सबै।
ए अँ, त्यो सबै ए उतापट्टि साइड पनि होइन।
यहाँ रे।
खिची त मान यी क्लोज चाहिँ खिचिन।
ऊ कल्प खिचे खोज्यो भने कटले खोज्यो। मुडिया एकचोटि देखाउन।
चोटै बनाएको छ है, पुरै घाउै बनाएको। यो सबै त्यसैले टोकेको भागकै सुन्ने हो।
एकचोटि यति हेर्न घुमेन मुडियाको।
खेल लगिरहेछ न।
यो हिजोदेखि अहिलेसम्म बाँचेपछि यसले आफूलाई सर्भाइभ गर्छ?
गर्न सक्छ। यही पानी किनारतिरै उ छोडिदिउँला। खोले पानी।
होइन भेला।
चल्ल चल्ल।
चलाउ चलाउ चल्लै।
हिजोदेखि लगभग कति बजीदेखि हामी यहाँ यसलाई छोपेको? 3-4 बजीतिर होइन?
3-4।
गाउँमा के थियो गाउँमा?
गाउँमा घर।
घरियामा सर, रोपा छकर्ना घरियामा।
अहिलेसम्म चाहिँ तपाईँको यसले चाहिँ त्यो गरिरहेको छ है भनेपछि
ल हाली खिचिन रे।
तल्ल तलबाट आउँछ त।
जवाब दिइरहेको छ भनेपछि।
अरे उ इत्रा डिँगाइ त खिचे पर्ला नि त। ल खिची छाडिदेऊ।
छाड्यो खिच्ला
ल ल, छोडिदिउँ छोडिदिउँ। यो समेत गरेर आज दुईवटा भइसक्यो है ल।
लगातार एक हप्तामा दुईवटा।
तर कहरले खुल्ला।
या यस कभर गरौँ।
हेले रे।
बिगड्या कसले हुन् धुमकार देखा तो करो कटलिए खै हो।
कटलिए खैयो किङ कटलिए खैयो।
उही कटली खौरियाकै छ त। म यो सुन्निएको भाग छ नि सबै त्यो किङ कोब्राले टोकेको
त्यसले टोके हो, त्यो केही खाएको त होइन नि?
छैन,
होइन होइन, टोकेको त्यो।
ल खतरा हिन्दी आयो एकदम डुब्यो।
निस्किन्छ।
शुभयात्रा,
सानो पनि गयो पारी।
जिले जिन्दगी। यो त खतरा स्विमिङ गर्दो रहेछ है।
सानो यतैतिर होला जस्तो। अँ मजाले तर्छ।
सोझो सोझो तुरा जाए वस्के जाए हेल्पियो न।
ओ my God.
मजाले हेल्छ कि पौह्रो छ।
यी झन् देखिहाल्यो।
ए हिंसा झन्
यसमा के म
हेर्नु उतै पुगिसक्यो है। घाइते भइके पनि नखियो भने इसकान ओथी भिडियो।
किङ कोब्रा।
हिजो किङ कोब्राले समातेर बसिरहेको अजिङ्गर हो यो चाहिँ। हामीले वेट पनि लिएको थियौँ। झन्डै झन्डै हेर्दाखेरि, झट्ट हेर्दाखेरि चाहिँ किङ कोब्रा ठुलो देखिरहेको थियो हिजो रेस्क्यु गर्ने ठाउँमा, तर किङ कोब्रा भन्दा पनि वेट चाहिँ यसको धेरै रहेछ।
यति ठुलोलाई पनि किङ कोब्राले चाहिँ खानाको लागि चाहिँ
हजुर, 120 ग्राम चाहिँ यो धेरै रहेछ।
ए
यो किङ कोब्रा चाहिँ 6 किलो 650 ग्राम थियो।
कस्तो अवस्थामा भेटिया हो सर हिजो?
यो हामी चाहिँ यता अमलटारी नै थियौँ कार्यक्रममा, अनि मलाई चाहिँ रेस्क्यु कल आयो त्यहाँ पिठौली रुदौलीबाट। अनि त्यहाँबाट फोन गरेर चाहिँ दुईवटा ठुल्ठुलो अजिङ्गरहरू लडिरहेको छ, बेरिएको छ भनेर भन्नुभयो है। अनि नर्मली चाहिँ अजिङ्गरहरूले त्यसरी चाहिँ अब एक आपसमा त्यसरी जोडिएर बेरिएर लडेको चाहिँ एकदमै रियरली नै देखिन्छ, त्यस्तो खासै देखिँदैन। अनि त्यो क्षेत्रबाट अलिक पहिला पनि किङ कोब्रा र अजिङ्गर लडिरहेको या त खाइरहेको अवस्थामा चाहिँ हामीले भेटेको थियौँ पहिला पनि। अनि मलाई चाहिँ शङ्का लाग्यो त्यो किङ कोब्राले नै अजिङ्गर समातेको हुनसक्छ भनेर। त्यसपछि त्यहाँ एकजना दाई हुनुहुन्छ, दिपक दाई, मैले उहाँलाई हेर्न पठाएँ। उहाँ पुगिसकेपछि उहाँले चाहिँ फोन गरेर खबर गर्नुभयो किङ कोब्राले चाहिँ अजिङ्गरलाई समातेर बसिरहेको अवस्थामा रहेछ, जुन चाहिँ उहाँहरूको घर पछाडिको गोठमा, गोठभित्रैपट्टि चाहिँ मजाले समातेर बसिरहेको अवस्था छ। त्यसको क्लिपहरू हाम्रो साथीहरूसँग पनि छ अलिअलि, त्यो उ गरौँला अहिले, हेरौँला। त्यसपछि हामी करिब करिब 1.5-2 घन्टापछि मात्रै त्यहाँ पुग्न सक्यौँ। हाम्रो कार्यक्रमले गर्दा अलि ढिलो पुग्यौँ। त्यति बेलासम्म त्यो चाहिँ एकदमै एकअर्कामा बटारिएर बसिरहेको अवस्थामा थियो। र जुन चाहिँ किङ कोब्राले नर्मली चाहिँ अब किङ कोब्रा भनेको यिनीहरूको मुख्य आहारा भनेकै अरू सर्प प्रजातिहरू हो। यिनीहरूलाई चाहिँ सर्प खाने सर्प भनेर पनि चिनिन्छ किङ कोब्राहरूलाई। र त्यसले चाहिँ अलिकति खान नसक्ने गरी अजिङ्गरले पनि ठ्याक्क किङ कोब्राको घाँटीमै एकदमै कसेर बटारेर चाहिँ बसेको अवस्था थियो, जस कारणले चाहिँ उसले हामी 2 घन्टा ढिलो पुग्दा पनि खान नसक्ने, खान नपाएको अवस्था चाहिँ थियो। र हामी पुगिसकेपछि अब त्यहाँ घरभित्रै अब गोठमै भएको हुनाले त्यहाँबाट अब निकाल्नु नै पर्ने भएको हुनाले, नत्र नर्मली अब अलिकति वाइल्डमा खुल्ला ठाउँमै खेतबारीमा छ भने चाहिँ अब तिनीहरूको त्यो एउटा प्राकृतिक त्यो एउटा सिस्टम नै हो होइन। अब कोही बाँच्नको लागि कसैलाई मर्नु नै पर्छ। अब उसको आहाराको रूपमा उसले चाहिँ शिकार गरेको थियो, हामीले उसलाई अब खान दिन्थ्यौँ।
तर हामी चाहिँ अब त्यो बाध्यता नै भयो, त्यो अब घरमै भएको हुनाले उद्धार गर्नको लागि, र हामीले अब त्यहाँबाट उनीहरूलाई छुट्यायौँ। त्यसपछि हामीले पाइप ब्यागहरू राखेर किङ कोब्रालाई चाहिँ उद्धार गरेर एउटा झोलामा र अजिङ्गरलाई चाहिँ एउटा झोलामा ल्याएर राख्यौँ। र अजिङ्गरलाई पनि हामीले अब्जर्भेसनमा राखिरहेको थियौँ हिजोदेखि नै। हाम्रो अब सोचाइमा चाहिँ हामीले चाहिँ अब किङ कोब्राले त्यसरी लडिसकेपछि, किङ कोब्राले टोकिसकेपछि अजिङ्गर चाहिँ मर्छ भन्ने चाहिँ हाम्रो सोचाइ थियो। तर आजसम्म पनि अब अजिङ्गर चाहिँ जिउँदै रहेछ, तर उसले टोकेको बाइट गरेको ठाउँमा चाहिँ अलिअलि स्वेलिङ भएको, अलिअलि अब घाउहरू भएको चाहिँ छ। तर अहिलेसम्म चाहिँ जिउँदै रहेछ। हामीले चाहिँ सकुशल उद्धार गऱ्यौँ। अब चाहिँ किङ कोब्रालाई रिलिज गर्छौँ।
ल।